बालेनको जहाँसम्म कुरा छ, उनको पपुलारिटी छ। कारण के हो भनेदेखि उनीले अहिलेसम्म नाजायज काम गरेको देखिएको छैन, घुस खाएको देखिएको छैन र अहिलेको तपाईँहरूको भाइहरूको चाहिँ जेनेरेसनलाई उसले रिप्रेजेन्ट गरेको छ। उसले यो अहिलेको 21वां सदीको जेनेरेसनलाई रिप्रेजेन्ट गरेको छ। यहाँका नेताहरूसँग नैतिकता भन्ने चिज छैन र त हामी नेपालीले दुःख पाएको छ त। यी अनैतिक नेताहरूबाट हामीले मुक्ति पाउनको लागि अहिलेको जुन देश दुनियाँको 5वटा शक्ति छ, अमेरिका, इन्डिया, चाइना, रसिया र युरोपियन कन्ट्रिजहरूले अब भ्रष्टाचार चाहिँ यिनीहरूले सहँदैन। त्यस कारणले पनि यो व्यवस्थाको नेतृत्व हामीले चेन्ज गर्न सकेनौँ भनेदेखि हामी एउटा द्वन्द्वमा पर्छौँ।
समसामयिक विषयमा कुराकानी र विश्लेषण गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ट्रम्पको अभिव्यक्ति भर्खरै आएको छ। कस्तो आयो भने हाम्रो राष्ट्रियता र नैतिकताको प्रश्नदेखि नेपाललाई दिएको अनुदान ठगी हो समेत भनिसकेका छन्। त्यो लगत्तै एमसिसी 3 महिनाका लागि रोकिदिनु भएको छ। यसलाई हजुरले कसरी लिनुभएको छ?
यो हाम्रो राष्ट्रियतामाथि होइन, हाम्रो राष्ट्रियता झन् बलियो भएको छ। कमसेकम हामी ठगबाट चाहिँ हामी ठगाइबाट बाँच्ने हामीले मौका पाएको छ। हामीलाई ठगिएको रहेछ, यी नेताहरूले हामीलाई ढाँटेका रहेछन्, त्यो कुरा ट्रम्पले भनिदिए। अब के भएको छ भनेदेखि हामी कहाँमा यो लोन जुन आएको छ अमेरिकन युएसएआइडीबाट, त्यो चाहिँ देशलाई अस्थिर बनाउनलाई, राजनीतिलाई अस्थिर बनाएर आफ्ना दलालहरूलाई, आफ्ना एजेन्टहरूलाई चाहिँ शासन गर्न दिएको रहेछ भन्ने कुरा यो छङ्गै देखियो। हेर्दाखेरि यो 3 महिना रोकिएको भन्छन्, यो 3 महिना रोकिएको होइन, अब यो खुल्दैन। किनभने अमेरिकालाई नै 36 ट्रिलियन डलर चाहिँ ऋण छ आफ्नै देशलाई, उसलाई नै त्यो भार भएको हुनाले उसले जहाँ जहाँ फाल्तु खर्च भएको छ त्यसलाई घटाएको हो। अमेरिकन जनताले ट्रम्पलाई किन जितायो? अरू कारणले जिताएको होइन। उनीहरूले के बुझ्यो भने हामीलाई 36 ट्रिलियन डलर भयो, त्यसले हाम्रो ट्याक्स बढ्यो, हामीले ट्याक्स तिर्नु पर्यो, सरकारको र नेताको गल्तीले गर्दाखेरि हामीले त्यसको भार तिर्नु परेको छ। जस्तो आज हामीलाई 27 खरब रुपियाँ जुन ऋण छ, हामीलाई त्यसैको ट्याक्स बढेको हुनाले त हामीलाई हरेक चिज महँगो भएको छ, त्यो चिज खोलिदिएको छ। यो अब खुल्दैन। त्यति मात्रै होइन, अब वर्ल्ड ब्याङ्कले नेपाललाई पैसा दिँदैन, एसियन डेभलपमेन्टले ब्याङ्कले दिँदैन, युएनले कुनै सहायता गर्दैन, किनभने यहाँ जति सहायता आउँछ त्यो चाहिँ फ्रड हो भन्ने कुरा अमेरिकाले भनिदिइसकेपछि त्यसको च्याप्टरै क्लोज हो। अब नेपालले जे गर्नुपर्छ आफ्नो बलबुताले र आफ्नै ल्याकतले गर्नुपर्छ, हाम्रै जनताले गर्नुपर्छ। हामीलाई पनि एउटा नेपाल फर्स्ट भन्ने नेता चाहियो भन्ने कुरा चाहिँ ट्रम्पले आँखा देखाइदियो। अब हामीहरूले भाइहरू जस्ता यङ जेनेरेसनका जुन अहिले मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूको हातमा यसलाई फैलाउने चाहिँ जिम्मेवारी तपाईँहरूमाथि छ। किन तपाईँ कस्ता मान्छेसँग इन्टरभ्यू लिनुहुन्छ, ती मान्छेले कसरी व्याख्या गर्छन्, ती मान्छेले नै खाएका छन् कि यो युएसआइडीको पैसा र के अरे जुन एनजिओ र आइएनजिओमा आएको पैसा छ। नाम तपाईँहरू त सुन्न थाल्नु भएको छ नि, कस्ता कस्ताले खाएका रहेछन्, कस्ता कस्ता नेताले खाएका रहेछन्, कस्ता कस्ता विद्वान भन्नेले खाएका रहेछन्, कस्ता कस्ता कलाकारले खाएका रहेछन्।
ट्रम्पको अभिव्यक्ति आइसकेपछि, ठगीसम्म भनिसकेपछि नैतिकताको हिसाबले नेपालका राष्ट्रप्रमुखले वा नेपालका शीर्ष नेताहरूले यो सल्लाह गरेर सबै अनुदान रोक्ने र भएका अनुदान पनि फिर्ता गर्ने भनेर खास अभिव्यक्ति दिनुपर्ने र त्यो प्रक्रियामा जानुपर्ने हो। अलिकति अपेक्षा छ, तपाईँले के देख्नु भएको छ?
यो 12 बुँदे नेतृत्व जुन छन्, अहिलेका जति पार्टीका नेतृत्व छन्, तिनीहरूले नैतिकता भन्ने चिज भएको भए देश यो हालतमा हुन्थ्यो, उहिले राजीनामा गर्छ। इन्डियामा एउटा रेल एक्सिडेन्ट हुँदा मन्त्रीले राजीनामा गर्छ, गर्छ कि गर्दैन? त्यो रेल एक्सिडेन्टमा मन्त्रीको त कुनै दोष त छैन, तर त्यो उसको मन्त्रालय अन्तर्गत भएको हुनाले उसको ध्यान पुगेन भन्ने हिसाबले उसले राजीनामा गरेको हुन्छ। यहाँका नेताहरूसँग नैतिकता भन्ने चिज छैन र त हामी नेपालीले दुःख पाएको छ त। यी अनैतिक नेताहरूबाट हामीले मुक्ति पाउनको लागि अहिलेको जुन देश दुनियाँको 5वटा शक्ति छ, अमेरिका, इन्डिया, चाइना, रसिया र युरोपियन कन्ट्रिजहरूले अब भ्रष्टाचार चाहिँ यिनीहरूले सहँदैन। त्यस कारणले पनि यो व्यवस्थाको नेतृत्व हामीले चेन्ज गर्न सकेनौँ भनेदेखि हामी एउटा द्वन्द्वमा पर्छौँ।
त्यसपछि बालेनको स्ट्याटस आयो। हुन त राजनीतिक नेतृत्व त होइन, तर पपुलर मेयर भएको कारणले र मेन्सन पनि ट्रम्पलाई गर्नुभएको छ। यसले कूटनीतिक रूपमा कतिको असर गर्छ कि गर्दैन?
केही पनि गर्दैन, यसले के मतलब छैन। जब शेरबहादुरले सक्दैन, ओलीले सक्दैन भने बालेनले सक्ने कुरा होइन। बालेनको जहाँसम्म कुरा छ, उनको पपुलारिटी छ। कारण के हो भनेदेखि उनीले अहिलेसम्म नाजायज काम गरेको देखिएको छैन, घुस खाएको देखिएको छैन र अहिलेको तपाईँहरूको भाइहरूको चाहिँ जेनेरेसनलाई उसले रिप्रेजेन्ट गरेको छ। उसले यो अहिलेको 21वां सदीको जेनेरेसनलाई रिप्रेजेन्ट गरेको छ। उसले नेपालभित्रै बस्नु राम्रो हो, उसले जे भन्नुपर्छ यहाँका नेतालाई भन्नु राम्रो हो। अमेरिकाको ट्रम्पलाई भन्ने, इन्डियाको मोदीलाई भन्नुपर्ने उसको कार्यक्षेत्रभन्दा बाहिरको चिज हो। त्यो आफ्नो औकातभन्दा बेसी निल्न सक्ने भन्दा बेसी टोक्यो भने घाँटीमा अड्किन्छ। मेरो बालेन भाइलाई यो सल्लाह।
यो अमेरिका अल्छेहरूको देश हो भनेर आक्षेप लगाउँदै मेन्सन गरिसकेपछि बालेनको आफ्नो राजनीतिक भविष्यमा त केही न केही त असर गर्ला नि।
केही पनि गर्दैन, केही पनि गर्दैन। अमेरिकाले यस्तो चिज वास्ता पनि गर्दैन, इन्डियाले विदेशी शक्तिहरूलाई यस्तो फुर्सद पनि छैन। उसले टपक्क टिपेर शेरबहादुर, प्रचण्ड, ओलीलाई लगेर फालिदियो भनेर भने आफै चेन्ज हुन्छ। बालेनले पनि त्यो चेन्जमा उसलाई पनि बग्न कर लाग्छ। बालेन एन्टी स्ट्रिम जान सक्दैनन्, कोही पनि समाजको अगेन्स्टमा जान सक्दैन। बालेनको स्ट्रेङ्थ नै यही समाज हो। भाइहरू 21st सेन्चुरीको अहिलेका जुन यङ जेनेरेसन छ त्यो हो उसको शक्ति। त्यो शक्तिलाई गाइड गर्नु, मिसगाइड नगर्नु। कहिले ट्रम्प, कहिले इन्डिया, कहिले युरोप देखाउने काम छैन। हामीलाई समस्या नेपालमा छ, उसलाई लिडर हुनु छ 21वां सदीको भनेदेखि नेपालमा गरेर देखाउनु। अमेरिकाको ट्रम्पले उसलाई यहीँबाट टिपेर बोलाउँछ, मोदीले यहीँ बोलाउँछ। उनीहरूलाई गाली गरेर या उनीहरूमाथि कमेन्ट गरेर उनीहरूले कुनै वास्ता पनि गर्दैन। नेपालमा जसले राम्रो गर्यो त्यो मान्छे यी 5वटा शक्तिको आँखामा चढ्छ।
राजनीतिक दलका नेताहरू यही रहोस्, राजनीतिक दल यही रहोस्, तर विदेशी सहायताहरू यसरी नै रोकिँदै गयो भने नेपालको राजनीतिक कार्यकर्ताको ग्राउन्ड लेभलमा जाउँ न, राजनीति गरेको छ, कुनै पेसा छैन, कुनै व्यवसाय छैन, आनन्दका साथ पेटपाला भइरहेको छ। यो चिजलाई हेर्ने हो भने यी सहायताहरू रोकियो भने यी आन्तरिक रकममा नै यिनीहरू पहिला जस्तै खेल्छन् कि भ्रष्टाचार न्यूनीकरण हुन्छ? मैले सुरुमै भनिसकेको छु, यही दल र यही नेता हुँदाखेरि चाहिँ
भाइलाई एउटा भनौँ म, आइसियुमा जो बिरामी राखिन्छ त्यसको मुखमा मास्क लगाएको हुन्छ अक्सिजनको, त्यो अक्सिजन जाउन्जेलसम्म त्यो आरामले सुतेको हुन्छ। अक्सिजनको मास्क निकाल्यो भने छटपटाउँछ कि छटपटिँदैन? फेरि हाल्दैन भने त्यो मर्छ कि मर्दैन? यिनीहरूको हालत यो हो। हामी देश बाँच्छौँ, यिनीहरू मर्छन्। किनभने यिनीहरूले त्यो लुटको खाने त यिनीहरू हो। भाइ हामीले पाएको छ, हाम्रो त यिनीहरूले खाएको छ। 75 लाख बचतकर्ताको पैसा यिनीहरूले खाएको छ। हामीहरूले त त्यो अमेरिकन पैसा त पाएको छैन, हाम्रो सास त्यसले अड्केको छैन, हाम्रो पेट त्यसले पालेको छैन। हामीसँग भाइहरू जस्ता यङ जेनेरेसनले खाडी देशमा गएर पठाएको यहाँ 24 खरब रुपियाँ, अझ 25 खरब भइसक्यो होला, 25 खरब रुपियाँ डलरमा सञ्चित छ हामीसँग। त्यो भाइ बहिनीहरूले पठाएको हरेक महिना हामीलाई 1.5 खरब रुपियाँ आउँछ। हाम्रो बजेट छ जम्मा 17 खरब 18 खरबको। 18 खरब त विदेशबाट हामीलाई रेमिटेन्स जुन देशमा आउँछ, हामी गरिब होइन।
हाम्रा लुटारा नेता भएको हुनाले उनीहरू हेर्दाखेरि उनीहरू 5 करोडका घडी लगाउँछन्, लाख 1.5 लाखका जुत्ता लगाउँछन्, किनभने उनीहरूलाई पैसा खर्च गर्ने ठाउँ छैन। मान्छेले किन 100 रुपियाँमा पुग्ने भात दाल भात खान छोडेर त्यही दाल भात गएर चाहिँ 5 स्टार 7 स्टार होटलमा गएर चाहिँ 2000 तिरेर किन खान्छ? त्यो पैसा बेसी भएर खाएको हो नि त, खर्च गर्ने ठाउँ नपाएर गरेको हो नि त। त्यस्तो सिस्टम, त्यो कल्चर हाम्रो जस्तो ब्याकवर्ड कन्ट्रीमा हामीले लागू गर्नु हुँदैन। मान्छे हामीहरूलाई चेतनशील छैन भन्छ बुद्धिजीवीहरू, कतै कतिले चाहिँ इन्टरभ्यू दिँदाखेरि म सुन्छु, नेपाली जस्तो तीक्ष्ण बुद्धि भएको दुनियाँमा बहुत कम जाति छ। यो चाहिँ मलाई लेखेर राख्नु। म नेपाली हुँ, अघि मैले दुनियाँका मान्छेलाई देखेको छु, विदेशीसँग सङ्गत गरेको छु, इन्डियनसँग सङ्गत गरेको छु। सबैभन्दा बुद्धिमान मान्छे त्यो हो जो परिस्थितिसँग एडजस्ट गर्न सक्छ।
तर बाली खान पल्किएका वस्तु बाली चोरेर खान पल्किएका वस्तु फेरि चोरिरह्यो भने त विकास रोकिन सक्ला, तर भ्रष्टाचार त नियन्त्रण हुँदैन। त्यसलाई कसरी हेर्नुहुन्छ?
बाली खाने जुन वस्तु हुन्छ नि त्यसलाई धबायो भने फेरि आउँछ, हगि, तर लगेर कान्जी हाउसमा गएर थुनिदिनु नि, हगि। यिनीहरूलाई जेलमा जुन दिन हालिदिन्छ, व्यवस्था परिवर्तन हुँदाखेरि या सरकार परिवर्तन हुँदा हालिदिन्छ, त्यसपछि अर्कोले पनि सोध्छ यहाँ किन भ्रष्टाचार सरकारले गराउँछ, नीतिगत के अरे निर्णय भनेर सरकारले गराउँछ। यहाँ प्राइम मिनिस्टरलाई अख्तियार लाग्दैन, मन्त्रीलाई अख्तियार लाग्दैन, सचिव जेल जान्छ, निर्णय गर्ने प्राइम मिनिस्टर क्याबिनेट डिसिजन चाहिँ गर्ने मान्छे चाहिँ जेल जाँदैन। साउथ कोरियामा अस्ति राष्ट्रपति गयो कि गएन जेल? अमेरिकामा पनि ट्रम्पलाई पनि लगेर त हाजिर भयो कि भएन? उसलाई पनि मुद्दा छ नि त, विदेशमा जान्छ। त्यो छुट यिनीहरूले आफूलाई दिएको छ। त्यो छुट अबको यो 12 बुँदे जब अन्त हुन्छ, त्यो छुट सिद्धिसकेपछि भ्रष्टाचार आफै कम हुँदै जान्छ। तब मान्छेलाई डर हुन्छ। अहिले मान्छे मार्यो भनेदेखि मलाई जन्म कैद हुन्छ भन्ने मान्छेलाई थाहा छ र पो मान्छे मार्नुभन्दा पहिले 100 पल्ट सोध्छ अनि मात्रै मार्छ, हो कि होइन?
तर विश्वको इतिहास हेरौँ, शासकहरूको राज्य पल्टिँदाखेरि प्राय देश निकाला गरिन्थ्यो वा आफै भागेर जान्थ्यो। नेपालमा त्यसलाई पनि राखिएको छ। र नेपालको राजनीतिक संस्कार हेरौँ न, हिजो तानाशाही, प्रजातन्त्र, पञ्चायत हुँदै अहिले लोकतन्त्र गणतन्त्रसम्म आइसक्दासम्म यी पेरिफेरी, यी व्यक्तिको पेरिफेरी घुमिरहँदाखेरि त्यो हजुरले भन्नुभएको कान्जी हाउसमा पुर्याउने नेतृत्व वा एकजना सच्चा नेपाली कोही आउँछन् र नेपालमा?
के नेपाली सबै मरिसके, भाइहरू मरिसकेको हो? म त बुढो भएँ भनेर भाइहरू मरिसकेको हो। हिम्मत गर्नुपर्छ, हिम्मत दिने आउँछ। आज राजालाई किन हिम्मत आयो? राजालाई हिम्मत आएर बोलेको हो नि, नभए ऊ पनि मभन्दा एक वर्ष मात्रै कान्छा हुन् राजा ज्ञानेन्द्र, हो कि 1-1.5 वर्ष कान्छा होला। त के भयो भने परिस्थितिलाई उनलाई बोल्न लगायो, परिस्थितिले मान्छेलाई नेता बनाउँछ। त्यस्तो हिम्मत हार्ने हो भने मानव जाति उहिले सिद्धिसक्ने थिए। अरू कति जानवर सिद्धिए, मानव जाति अहिले लाखौँ वर्षदेखि मानव जाति त उन्नति गरेर यो सबै घर सहर, यो एरोप्लेन, बम, प्लेन जे जे छ सबै मानव जातिले बनाएको हो कि होइन? यो क्यामेरा कसले बनाएको? भगवान्बाट माथि, भगवान् आकाशबाट ल्याएको हो गुरुङ भाइले? यी हामी जस्तै भाइ जस्तै मान्छेहरूले बनाएको, फ्याक्ट्रीमा बनाएको चिज हो नि त। यसैले दुनियाँ चलिराखेको छ नि। चलाउने गर्न हामीलाई यो देश, यो दुनियाँमा दुनियाँलाई अगाडि बढाउन, दुनियाँलाई चलाउन मानव जाति दिएको हो। कुकुरलाई दिएको भए हामी कुकुरको नोकर भएर बस्नु पर्थ्यो नि त। अरू कुनै जानवरलाई त्यो शक्ति दिएको भए हामी तिनीहरूको नोकर भएर बस्नु पर्थ्यो नि। हाम्रो कन्ट्रोलमा छ। फरक के हो भनेदेखि कुनै जाति, कुनै मानव जाति, कुनै सभ्यता बेग्लै छ, अर्को कन्ट्री बेग्लै छ, उनीहरूको रीतिरिवाज बेग्लै छ, उनीहरूको स्पिड, डेभलपमेन्टको स्पिड बेग्लै छ। तर आजको 21st सेन्चुरीको टेक्नोलोजीले सबैलाई एकै ठाउँमा ल्याएर राखिदियो, हात हातमा छ। अहिले अमेरिकाको ट्रम्पसँग कुरा गर्न चाहे ट्रम्पले मसँग भने मेरो मोबाइलमा गरेर तुरन्तै कुरा गर्न सक्छ। पहिले त्यो जमाना थिएन। त्यस कारणले विकास हुँदै जान्छ। विकासले नै मान्छेलाई तरासेर चाहिँ ठिक पार्छ क्या। जस्तो एउटा काठको टुक्रा हुन्छ, हेर्दाखेरि केही पनि हुँदैन, एउटा कलाकारलाई दियो भने त्यसैबाट भगवान्को मूर्ति बनाइदिन्छ, त्यसको दाम बेग्लै हुन्छ, आखिर काठ त त्यही नै हो। त्यो तरास्ने काम यो टेक्नोलोजीको हो। यो टेक्नोलोजी नभएको भए भाइहरूले यो पेसा अपनाउनुहुन्थ्यो।
यो जुन तपाईँले स्वर्णिम नेतृत्व लिन सक्ने एकजना मान्छे नेपाली आउँछ भन्दै गर्दाखेरि अहिले जो देखिएका, चाहे यो व्यवस्थाको विरोध गर्दै आएका दुर्गा प्रसाईको टिम होला अथवा चाहिँ स्वतन्त्रबाट चाहिँ स्थानीय तहमा राज गरिरहेका बालेन, हर्क, गोपी हमाल जस्ता होला, यिनीहरूमा काहीँ सम्भावना देख्नुहुन्छ कि यिनीहरूबाट सम्भावना छैन, अर्को आउनुपर्छ भन्ने लाग्छ हजुरलाई?
हेर्नु, अहिलेको चेन्ज जुन हो, दुर्गाले एक्लै गर्न सकेनन्, बालेनले एक्लै गर्न सकेका छैनन्, हर्कले गर्न सकेका छैनन्। यिनीहरूलाई अहिले राजा अगाडि सरेको हुनाले, राज संस्था अगाडि सरेको हुनाले, राज संस्थाको पछाडि धार्मिक आस्था, कल्चर, सभ्यताका पनि जो जो सङ्गठनहरू छन् तिनीहरूले पनि अहिले राज संस्थालाई साथ दिन कर लागेको छ। किनभने यो व्यवस्था यी नेतृत्वले गरिदिँदाखेरि हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो जाति, हाम्रो भूगोल सबै छिया छिया भएको हुनाले तिनीहरूलाई अहिले राज संस्थाभन्दा अर्को ठाउँ देखेको छैन। राज संस्था फेल भयो भनेर भने अर्को चिज आउला, तर अर्को पनि शक्ति छ नि, जो 33 वर्षदेखि हामी त मल्टिपार्टी सिस्टम हो। अहिलेको 21औँ सदीमा डिक्टेटरसिप कहीँ पनि लागू हुन सक्दैन। जनताको विचारलाई नै प्रतिनिधित्व गर्ने नेतृत्व चाहिन्छ। त्यो प्रतिनिधित्व गर्ने कङ्ग्रेस पार्टी छ, एमाले पार्टी छ। त्यसमा जो चाहिँ यङ जेनेरेसन छ, जसको चाहिँ कुनै ठाउँमा दाग नलागेको छ, एकछिनलाई भनौँ कङ्ग्रेसभित्रै इतर पक्ष छ होइन, इतर पक्षको अहिले शेखर कोइरालालाई सबैले मान्छन् या शेखर कोइराला म हुँ भनेर हिँडिराखेका छन्। अगर शेखर कोइराला त्यस नेतृत्व लिन सक्छन् भनेदेखि जसरी राजा अहिले अगाडि आए त्यस्तै शेखर पनि आउन सक्नु पर्यो, अनि कङ्ग्रेस पनि आउँछ। परिस्थिति त्यस्तो हुन्छ राजनीति भन्ने चिज। त्यस कारणले यहीँबाट आउँछ। हामी कहाँमा ट्यालेन्टको कमी छैन, हामी कहाँमा राष्ट्रियताको कमी छ, हामी कहाँमा नैतिकताको कमी छ, हामी कहाँमा इमान्दारीको कमी छ। त्यो चाहिँ अहिलेको व्यवस्थाले 33 वर्षसम्म त्यसलाई ढाकेर छोपेर राखेको छ। भाइहरूले पर्दा निकालिदिनु, यही क्यामेराले पर्दा निकालिदिन्छ, यही क्यामेराले त्यसको टेस्ट गरिदिन्छ, यही क्यामेराले नै त्यो मान्छेलाई अगाडि ल्याइदिन्छ।
भारतको दृष्टिकोणबाट हेरौँ न, प्राय नेपालका प्रधानमन्त्री हुँदा पहिलो भ्रमण भारत हुने गर्थ्यो विगतमा, तर यसपालि पटक पटक नेपालबाट प्रयास हुँदा पनि प्रधानमन्त्रीको भारत भ्रमण हुन सकिरहेको छैन। तर भर्खरै मात्र भारतको बजेटमा आयो नेपाललाई दिने अनुदान घटेको छैन। यो चाहिँ के गर्न खोजेको भारतले?
कुरा यस्तो हो क्या, भाइहरूलाई पनि गलत विचारमा मान्छेहरू लगिदियो पुराना सोचवालाहरूले। 11 वर्ष पहिलेको भारत र अहिलेको भारतमा जमिन आसमानको फरक छ। 11 वर्ष पहिलेको भारतले नेपाललाई धर्मनिरपेक्ष बनाइदियो, सङ्घीयतामा लगिदियो, त्यसैको नेतृत्व लिएर बाबुराम आएका थिए। त्यसको असर हेर्नु नि, त्यो सिद्धिने बित्तिकै को को सिद्धियो? प्रचण्ड कमजोर भए, बाबुराम त मेटिसके भने पनि हुन्छ। यो व्यवस्था कमजोर भइसक्यो। अब इन्डियामा अहिले कुम्भ मेला चलिराखेको छ, छ कि छैन? त्यहाँ अहिले बिहानसम्म 61 करोड हजार करोड भनेपछि अब अरू 4 दिन बाँकी छ, त्यहाँ 65,000 करोड हुन्छ। त्यो करिब करिब 48% इन्डियाको आबादी हो। झन्डै सँगै सबै इन्डिया भने पनि हुन्छ, त्यहाँ एकत्रित भएर त्यो के अरे सांस्कृतिक आस्थाको कार्यक्रममा भाग लिएका छन्। त्यसले एउटा नयाँ युग ल्याइदिएको छ। अहिले सनातनी सभ्यताको चाहिँ पुनरुत्थान भएको छ। यो हजारौँ वर्ष पुरानो, अझै यो तगडा छ, अझै यसको आवश्यकता छ, यसैले नै दुनियाँलाई अगाडि लान्छ भन्ने कुरा त्यो कुम्भ मेलाले देखाइदिएको छ। त्यसको शिर हामी हो, नेपाल हो है। त्यस कारणले हामीलाई हाम्रो आस्था, हाम्रो सभ्यतालाई को अगेन्स्टमा इन्डिया जान सक्दैन। अहिलेको इन्डिया त्यो हो है, पहिलेको इन्डियासँग कुरा गर्नु हुँदैन। त नेपालमा पञ्चायत व्यवस्था पनि थियो, बहुदल व्यवस्था पनि थियो, के अरे गणतन्त्र पनि छ, अहिले 12 बुँदे पनि छ। यही नेपालमा हो कि होइन? नेपाल त नेपालै छ नि। व्यवस्था र नेतृत्वको फरकले देशको नीति पनि फेरिन्छ, देशको चाल पनि फेरिन्छ, देशको विकास या विनाश दुईटैमा असर पर्छ। अहिलेको चिज म एकैछिन त्यो भइसकेपछि इन्डियाले नेपाललाई, इन्डिया मात्रै होइन, अमेरिका, इन्डिया, चाइना, रसिया र युरोप, यो 5वटा सुपर शक्ति जुन चाहिँ छ अहिले दुनियाँलाई नयाँ बाटोमा लाँदैछ, त्यसले नेपाललाई पनि अटोमेटिकली नयाँ बाटोमा लान्छ।
अनुदानको कुरा गर्दाखेरि अमेरिका पछि हट्दै जाने, भारत मौन तरिकाले रहिरहने, एउटा नेपालीको नाताले यसलाई चाहिँ कसरी ग्रहण गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ?
यी नेतालाई फाल्नु कि नेपाललाई एउटा नेपाल आमाको छोरो आयो भने हामीसँग सबै चिज छ, प्राकृतिक सोर्स हामीसँग भरमार छ। दुनियाँमा सबैभन्दा महँगो चिज अहिले किम्ती चिज या प्रेसस चिज चाहिँ पानी हो, खाने पानी हो। त्यो हामीसँग प्रशस्त छ, त्यो इन्डियालाई चाहिएको छ। त्यस कारणले इन्डिया हामीसँग न्यु खोज्न सक्दैन, हाम्रो सभ्यताले इन्डियाले न्यु खोज्न सक्दैन। अहिले भगवान् पशुपतिनाथको कृपाले गरिदिँदाखेरि अहिले महिनाको 1.5 खरब रुपियाँ चाहिँ यहाँ चाहिँ हाम्रो भाइ बहिनीले रेमिटेन्स पठाइरहेको छ। त्यो हाम्रै धन हो नि त, नेपालीको धन नेपालीकै हो नि त्यो भाइ बहिनीको। त्यसलाई विकासमा किन लाउन नसकेको? अहिले खर्च नगर्न सकेर 24 खरब रुपियाँ चाहिँ अहिले ब्याङ्कमा 25 खरब रुपियाँ चाहिँ डलरमा छ, नेपाली पैसा होइन, सञ्चित छ। ब्याङ्कमा अहिले 9 खरब रुपियाँ चाहिँ त्यसै आइडल भएर बसेको छ। त्यसलाई युज गर्ने मान्छे यहाँ ठग्ने मान्छे भयो क्या, त्यो खाइदिने मान्छे भयो। त्यसलाई युज गरेर देशलाई विकास गर्ने, 3 करोडको आम्दानी बढाउने, 3 करोडलाई 5वटा चिज खान, लाउन, बस्न, पढ्न र दबाई, यो 5वटा चिज पुर्याउन तपाईँहरूले भाइहरूले एउटा नेता आयो र तपाईँहरूले खोजिदिनु भयो भनेर भने त्यसले एक वर्षमा नेपाललाई आत्मनिर्भर बनाउन सक्छ। त्यति हामीसँग औकात छ, पढे लेखेका त्यति नै छौँ, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी जान्ने पनि त्यति नै छन्। यो सबै चिज गरिदिँदाखेरि अहिले हामीसँग लेबर भनेपछि जुन 70 लाख चाहिँ जुन मिडल इस्ट र मलेसियामा छन्, इन्डियामा छन्, करिब 1 करोड जति हाम्रा भाइ बहिनी बाहिर छन्। तिनीहरू त जाँदाखेरि उनीहरूसँग कुनै सिप थिएन, अब उनीहरूसँग सिप भइसक्यो, पैसा यहीँ छ, उनीहरूले नै पठाएको पैसा छ, त्यो सिप र यो पैसा लगाएर देश बनाउन नसक्ने यी लुटा यिनीहरू डाकाहरूले गरिदिँदाखेरि देश बिग्रेको हो नि त।
नेपालको आत्मनिर्भरताको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पर्यटन, विद्युत र कृषि हो। तर यसमा अहिलेसम्म केही हुन सकेको छैनन्। यो हामीले चाहेर मात्रै भएन, नेतृत्वले नचाहिसकेपछि। अब अमेरिकाले जस्तै विश्व ब्याङ्क तपाईँले भने जस्तै सबै अनुदान रोकियो भने यिनीहरू छटपटिएर आफै पाखा लाग्छन् कि अझै पनि धकेल्नका लागि चाहिँ अझै पनि जुर्मुराउनु पर्छ?
यिनीहरू त अब टिक्नै सक्दैन। जब मैले भनिदिइहालेँ नि, यिनीहरूको आइसियुको पेसेन्टबाट झिकिदिइसकेपछि, मास झिकेपछि त्यो त मर्न कर लाग्छ, छटपटे। यिनीहरू छटपटी स्थितिमा अहिले छन्। भाइले यो चिज चाहिँ बडा गलत भन्नुभयो, म यसमा घन्टौँ बोलिदिन्छु, भाइसँग त्यो टाइम छैन।
हाम्रो सम्पत्ति भनेको पर्यटन होइन, हाम्रो सम्पत्ति भनेको बिजुली होइन, हाम्रो सम्पत्ति भनेको हाम्रो 3 करोड नेपाली हो। पहिलो कुरा हाम्रो सम्पत्ति भनेको राष्ट्रियता हो, हाम्रो सम्पत्ति भनेको आफ्नो सभ्यता हो, हाम्रो आस्था हो। त्यसलाई राखेर बिचमा राख्यो भनेदेखि हामी 150 किलोमिटरको चौडाइ, चाइना र इन्डियाको बिचमा हामी 150 किलोमिटर मात्रै छौँ। त्यसमा दुनियाँभरको खनिज छ, दुनियाँभरको जडीबुटी छ, दुनियाँको सेकेन्ड लार्जेस्ट पानीको स्रोत छ। हामी त्यति धनी छौँ। त्यतिले नपुगेर हामीसँग अहिले केही नभए पनि 35 खरब रुपियाँ नगद छ। अनि किन चाहियो? कति दिन्छ अमेरिकाले हामीलाई? इन्डियाले कति दिएको छ थाहा छ? 9 अरब रुपियाँ दिएको छ। अघि 9 अरब भनेको कति हो? 15 अरब यहाँको। हामीसँग 32 खरब छ यहाँ। 32 खरब ठुलो कि 9 अरब ठुलो? हामीलाई किन चाहियो? राजाले भनेको छैन सुनको कमण्डलु बोकेर भिख माग्न हिँड्ने। यो 24 खरब चाहिँ युज गर्नु, महिनाको 1.5 खरब रुपियाँ आउँछ। 1.5 खरब रुपियाँ त हाम्रो आस्था छैन। 12 खरब जम्मा हाम्रो राजस्व हो, 18 खरब त भाइ बिनाले पठाउँदैछन् वर्षको। कुन ठुलो? के अरे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। यिनीहरूले खुर्पाको भिडमा को के अरे को रूप बनाएर श्रीखण्ड इन्डियालाई बेचिदिएको छ। त्यही श्रीखण्डबाट उसले चन्दन बनाएर करोडौँ रुपियाँ कमाइरहेको छ। हामी त त्यस्तो मूर्ख हो नि त।
त्यसो भए अब एमसिसी 3 महिनाको मात्रै रोकिएको होइन, अब यो पुरै स्थगित नै हुन्छ।
यो जहाँ जहाँ भ्रष्टाचार छ कुनै पनि चालु गर्दैन अमेरिका। त्यो पैसा माया मार्छ अमेरिकाले, पैसा माया मार्छ नि। एउटा कुरा भनौँ, भाइले कुनै प्रोजेक्टमा 1 करोड लगायो, अब 3 करोड लगाउँदाखेरि पनि त्यो चाहिँ फाइदा हुँदैन भनेदेखि अर्को 1 लाख पनि लगाउँदैन नि। त्यो 1 करोड माया मार्नु राम्रो कि अर्को 3 करोड माया मारेर 4 करोड डुबाउनु चाहिँ राम्रो? मान्छे यी नेता जस्तो बेकुफ छन् र